Everyone, good morning and नमस्ते सबैजनालाई। This is Mona, back with another video. So तपाईँले यो झलक हेरेर पनि लगभग थाहा पाइसक्नु होला र आज चाहिँ म काठमाडौँको मुटुमा रहेको सुन्धारा एरियाको चाहिँ एक्सप्लोर गर्न गइरहेको छु होइन। एउटा गोप्रो क्यामेरा लगायत म आफ्नो स्मार्टफोनको सहायताले चाहिँ एकदमै आफ्नो बेस्ट दिएर चाहिँ भिडियोग्राफी गर्न गइरहेको छु सिनेमाटिक वेमा। सो I hope तपाईँलाई पनि मनपर्छ होला, किनकि अहिले चाहिँ बेस्ट सिजन पनि रहेको छ, किनकि अहिले यो बैजनी कलरको फुलहरू फुलेर एकदमै राम्रो देखेको छ काठमाडौँ। सो I hope तपाईँलाई यो भिडियो पक्कै पनि मनपर्छ होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि त्यसपछि प्रतिक्रिया दिन नभुल्नु होला। सो साथीहरू, म आफ्नो जर्नी सुरु गर्दैछु सुन्धारादेखि र अहिले चाहिँ सुन्धारा पनि यस्तो राम्रो देखिरहेको छ फुल। त्यसपछि अहिले मौसम पनि त्यस्तै छ, पानी परेर एकदम राम्रो देखेको छ। काठमाडौँ भन्नु बित्तिकै मान्छेहरू धुलो धुवाँ प्रदूषण यस्तै गाडी मोटर हल्ला कोलाहल भन्छन्, तर अहिले बेस्ट सिजन छ कि वरिपरि एक्सप्लोर गर्ने घुम्ने। र धरहरा हुँदै त्यहाँबाट म अब यसो लेफ्ट लागेर माथि माथि जाँदैछु। आशा छ अब काठमाडौँ यस्तै गरी झन् सुन्दर सुन्दर सबै व्यवस्थित हुँदै जानेछ भन्ने। ल हेर्नुहोस् न, एउटा सानो फुलको कारणले पनि यो कति सुन्दर देखेको छ। तेरा जिन्दगीमा सानो सानो गुण र व्यवहारले पनि कति राम्रो देखिन्छ भने जस्तै यहाँ पहेँलो किसिमको अर्को फुल पनि फुलिरहेको छ भने चराचुरुङ्गी यताउता सबै खुसी छन्। ल परेवा पनि पुरै मिस गर्दैछ जस्तो आफ्नो पार्टनरलाई। अब भने म आइपुगेको छु मेन लोकेसनतर्फ, जुन चाहिँ यहाँबाट घन्टाघरनिर जाने एउटा क्रस गर्ने सानो पैदल यात्रीहरू हिँड्ने जस्तो एउटा सानो बाटो पनि छ। त्यो बाटोमा चाहिँ यस्तो राम्रो फुलेको छ कि चारैतिरबाट कति मान्छेहरू पनि फोटो भिडियो खिचिरहनुहुन्छ, तर मलाई पनि एकदमै राम्रो लाग्छ। फुलहरू बाटोमा यति झरिरहेछन् कि मान्छेहरू आफ्नै तालमा यस्तो इन्जोय गरिरहेछन्। काठमाडौँमा यस्तै यस्तै ठाउँहरू भयो भने काठमाडौँको सुन्दरता यति राम्रो थपिन्छ भने कि कुरै छोडिदिनुहोस्। ल हेर्नुहोस् यी फुलहरूलाई, हरेकको एक टाइम आउँछ भने जस्तै अहिले यो फुलको टाइम छ, यति राम्रो सुन्दर देखेको छ। अब बिस्तारै सुन्दरताहरू पनि फेरि हराउँदै जानेछन् सिजन सके लगतै। साँच्चीकै भन्ने हो भने यो फोटोग्राफी भिडियोग्राफी मेरो प्यासनको विषय हो, त्यसैले यो गर्दा मलाई धेरै खुसी मिल्छ। आशा छ यो भिडियो हेरेर तपाईँलाई पनि खुसी मिल्छ भन्ने लाग्छ, किनकि यो काठमाडौँको ब्युटी मैले आफ्नो भिडियोग्राफीमा प्रस्तुत गर्दैछु। सायद तपाईँ देश विदेशमा हुनुहुन्छ भने पनि यो दृश्य हेरेर पक्कै पनि तपाईँले पनि आफ्नो काठमाडौँ मिस गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। अब बालेन सरकार आए लगतै झन् फुटपाथहरूदेखि ठुलो बनाउनुदेखि लिएर विभिन्न ठाउँमा एकदम व्यवस्थित तरिकाले गर्दै जाँदा त्यो 2-4 वर्षभित्रमा काठमाडौँ अझै झन् सुन्दर देखिन्छ भन्ने हामीलाई लागिरहेको छ। केही केही 25% हामीलाई चाहिँ एकदम फिल भइसक्यो, हामीले त्यो पनि हेरिसकेका छौँ। र अहिले म चाहिँ घन्टाघर तर्फतिर लाग्दैछु, त्यहाँतिरको दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु रियल टाइम। यी सुन्दर फुलहरू हेर्दा लाग्छ यो सुन्दरता सधैँभरि रहिरहने भए कस्तो हुन्थ्यो होला। तर के गर्ने, जिन्दगीमा सधैँ एउटै क्षण नहुने रहेछ। कहिले सुख दुःख परिस्थितिहरू फेरिँदै जाने, त्यो अनुसार हामीहरूले पनि आफूलाई अपडेट गर्दै जानुपर्नेछ भन्ने चाहिँ यहाँबाट शिक्षा लिइरहेको छु। भिडियो हेरेर चाहिँ नजिक हुनुहोस् है साथीहरू, के यो पनि काठमाडौँमै छ र घन्टाघर छेउतिर यस्तो देखिन्छ र? किनभने अहिले राइट टाइम छ, मौसम त्यस्तै टक्क पुरानो पातहरू झरेर नयाँ पाउला पलाउने बेला पनि हो र सबै ग्रिन ग्रिन भइरहेको अवस्था छ। अब झन् प्रदूषणहरू हट्दै गयो भने त काठमाडौँ एकदमै राम्रो, किनकि सुन्दरता झन् बढी थप्नेछ, वरिपरि फोहोरहरू पनि त्यति छैन र अहिले झन् यस्तो सुन्दर भएको छ। पहिला त यताउता हिँड्दाखेरि आज लगायो भने आज नै पुरै प्यान्टहरू सर्टहरू धुलो हुन्थ्यो, अब त्योहरू पनि सबै कम हुँदै गइरहेछ, सबै व्यवस्थित हुँदैछ। धेरै आशहरू जनतामाझ पलाउँदै गइरहेको अवस्था छ। यसै गरी नै बिस्तारै बिस्तारै म्यानेजमेन्टहरू राम्रो हुँदै गयो भने त केही वर्षभित्रमै सबै कुराहरू एकदम राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेछ। किनकि वर्षौँदेखि बिग्रेको सिस्टमलाई एकै क्षणमा त हामी सम्हाल्न सक्दैनौँ, तर होपफुली सबै कुराहरू राम्रो हुन्छ। हामीले पोजिटिभ वेमा लिनुपर्छ। यी फुलहरूलाई नै हेर्नुहोस् न, पहिला पहिला कहाँ यस्तो थियो, अहिले त पुरै रङ्गी चुरङ्गी फुलहरू, रुखहरू पनि ठुलो भएर सबै कुराहरू राम्रो भइरहेको हामीले आफैले देखेका छौँ। पहिले कस्तो थियो काठमाडौँ र अहिले कस्तो हुँदैछ भनेर। र अहिले चाहिँ म छु दौरात्मक मार्ग जाने ठ्याक्क बाटो नेरी। हेर्नुहोस् न, त्यो बिचमा एउटा मात्र रुख छ, त्यो पनि पुरै फुलेर यस्तो राम्रो र सुन्दर देखेको छ। पात केही पनि छैन, फुल मात्र छ। त्यसै गरी यो रानी पोखरीको सुन्दरता पनि हेर्नुहोस्, कस्तो राम्रो देखेको छ। अब खुल्ला त छैन, तैपनि बाहिरबाट भए पनि यति चाहिँ क्याप्चर गर्न पाएको छु। र मैले चाहिँ लगभग सुन्धारा एरियाहरू रत्नपार हुँदै एक राउन्ड लगाइसकेँ। I hope तपाईँलाई भिडियो हेरेर इन्जोय गर्नुभयो होला। So like, comment, share and subscribe गर्न नभुल्नु होला यस्तै यस्तै भिडियोको लागि।